गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आई भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदेऊ। जय मसीह, जय मसीह। प्रभुले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट। हामी क्रिसमसको यो माहौलमा आज गोठालासँगको भेटको विषयमा पवित्र धर्मशास्त्र बाइबलबाट आज हामी केही हेर्नेछौँ। गोठालासँगको भेट। प्रभु येशू ख्रीष्ट जन्मिनुहुँदा, इमानुएल परमेश्वर जन्मिनुहुँदा परमेश्वरले अरू ठुल्ठुला राजाहरूलाई, ठुल्ठुला महान व्यक्तिहरूलाई होइन, गोठालाहरूलाई पहिला सुसन्देश सुनाउनुभयो स्वर्गदूत मार्फत। लुकाको पुस्तक, पवित्र धर्मशास्त्रको लुका नामक पुस्तक 2 अध्यायको 8 पददेखि हामीले हेऱ्यौँ भने यहाँ लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहियो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेना एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यस प्रकारले परमेश्वरको स्वर्गदूतको गोठालासँग भेट भयो। गोठालाहरू आफ्ना भेडाको रखवाल गर्दै थिए, भेडाहरू चराउने काम गरिराखेका थिए। सायद रातको समयमा उनीहरू भेडाको रखवाल कतै जङ्गली जनावर आएर पो खाइहाल्छ कि भनेर उनीहरूले सबैतिर हेरिराखेका थिए। तर अचानक स्वर्गदूत त्यहाँ देखा पर्नुभयो। मेरो विचारमा गोठालाहरू डराए। ओहो, उनीहरू साह्रै डराए भनेर लेखिएको छ 9 पदमा। र डराएर अब के भयो, कसो भयो भनेर उनलाई डर भयो। तर उहाँ स्वर्गदूत हुनुहुन्थ्यो, नडराओ भनेर भन्नुभयो। प्रियहरू, गोठालाको विषयमा हामीले अध्ययन गर्ने हो भने उनीहरू समाजदेखि परको मानिस हुन्छ। उनीहरू सोसाइटी अर्थात् समाजबाट टाढाको मानिसहरू हुन्छ। उनीहरूसँग समाजसँग राम्रोसँग बोल्न सक्ने क्षमताहरू हुँदैन। अर्थात् नेताहरूले जस्तो ठुल्ठुलो भाषणहरू दिन सक्ने उनीहरूसँग क्षमता हुँदैन। तर पनि परमेश्वरले यस्तो व्यक्तिहरूलाई चुन्नुभयो जसले पहिलो सुसमाचार सुने र अरूलाई सुनाए। गोठालाहरू समाजदेखि बाहिरका मानिसहरू हुन्। उनीहरूले परमेश्वरको सुसन्देश, मुक्तिदाताको जन्म भएको सुसन्देशलाई पहिला सुने र उनीहरू चाहिँ अब भन्न लागे, आओ हामी बेथलेहेममा जाऊ। हामी 15 पदमा हेर्न सक्छौँ, तब स्वर्गदूत तिनीहरूबाट बिदा भएर स्वर्गमा गए। तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेम जाउँ, जे सुनेको छ त्यसलाई हेर्न जाउँ, अर्थात् हामी आज्ञाकारी बनौँ। उनीहरूले सुसमाचार सुनेपछि उनीहरू आज्ञाकारी भए, उनीहरू ओबिडेन्स भए, उनीहरूले त्यसलाई पछ्याए। कतिपय पटक मानिसहरूले सुसन्देश सुनेर पनि ओहो, सुन्न त सुने, तपाईँको कुरा त साँचो हो, तर मेरो परिवारले गर्दा मिल्दैन, मेरो छोराले मान्दैन, के गर्ने होला, कसो गर्ने होला भन्ने गरेको पाइन्छ। तर यहाँ गोठालाहरूले भने सुन्ने बित्तिकै आज्ञा पालन गरे। उनीहरू कहाँ गएका छन्? उनीहरू त बेथलेहेममा गएका छन्। बेथलेहेमको अर्थ के हो? हाउस अफ ब्रेड, अर्थात् रोटीको घरमा उनीहरू जाँदैछन्। प्रभु येशू ख्रीष्ट यस संसारको निम्ति रोटी भएर आउनुभयो अनि उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो प्रियहरू। र उहाँ जन्मिएको खबर लिएर गोठालाहरू त्यहाँ पुगेका घटना हामी पाउँछौँ। यस्तै गरिकन यूहन्नाको पुस्तक 4 अध्यायको 29 पदमा पनि हेर्ने हो भने एउटा स्त्री, एउटा महिला जसको हृदयमा येशू आउनुभएको छ र उसको जीवन बदलिएको छ र ठाउँ ठाउँमा गएर मुक्तिदाता यहाँ हुनुहुन्छ, आउनुहोस् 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 भनेर सामरियामा उनले प्रचार गरेको कुरा पाउँछौँ हामी। प्रियहरू, आज्ञाकारी गोठालाहरू आज्ञाकारी थिए। तत्पश्चात हामी हेरौँ, उनीहरूले सुसमाचार सुनाए। 17 र 18 पद, 2 अध्याय लुकाको 17 18 पद हेऱ्यो भने, तब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूले भनिएको थियो ती तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुराहरू सुन्नेहरू सबै आश्चर्यचकित भए। यहाँ हामीले बुझ्न सक्छौँ कि गोठालाहरू आफैमा सीमित राखेनन्। उनीहरूले त सुन्नुहोस्, त्यहाँ मुक्तिदाताको जन्म भएको छ, ख्रीष्टको जन्म भएको छ, ओहो हामीले देख्यौँ, बेथलेहेममा हुनुहुन्छ भनेर ठाउँ ठाउँमा उनले प्रचार गरे। प्रियहरू, गवाही दिए। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदले भन्छ, जब तिमीहरूले शक्ति पाउनेछौ तिमीहरू मेरो गवाह हुनेछौ पृथ्वीको पल्लो छेउसम्म, सामरियामा, यरूशलेममा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो गवाह हुनेछौ भनेर प्रभु भन्नुहुन्छ। प्रियहरू, उनीहरू गवाही भए। उनीहरूले प्रभुको सुसन्देश सबैलाई सुनाए। त्यसपछि गोठालाहरू के गरे? उनीहरू फर्किए आफ्नै पुरानो काममा। हामीले 20 पदमा हेऱ्यौँ भने यसरी लेखेको छ, जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। कहाँ फर्के? आफ्नै काममा फर्के। प्रियहरू, कतिपय मानिसहरू प्रभुलाई पाइसकेपछि या प्रभुलाई पछ्याइसकेपछि, देखिसकेपछि उनीहरू सबै कुराहरू भुल्छन्। भन्नुको अर्थ मानिस यस्तो खालको स्वार्थी प्राणी हो, उसले आफू कहाँबाट उठेको थियो भन्ने कुरालाई भुल्छ। तर गोठालाहरूले भुलेनन्, उनको आफ्नो के काम हो त्यहाँतिर गयो। मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के हो भने गोठाला आफै परिवर्तन भएन, अर्थात् गोठालाको काम उनले छोडेनन्, तर यो गोठाला चाहिँ नयाँ भएको कुरा हामी पाउँछौँ। किनभने गोठाला परिवर्तन भएन, तर उनीहरूका हृदयहरू परिवर्तन भए। हालेलुया! हृदयहरू परिवर्तन भए र हृदयहरू परिवर्तन भएर उनीहरू आफ्नो काममा फर्के, परमेश्वरको महिमा गर्दै। उनीहरू परिवर्तन नभए तापनि उनीहरूको हृदय परिवर्तन भयो। प्रभु येशू हृदय परिवर्तन गर्न आउनुभएको प्रभुको वचनले भन्दछ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, सब थोक नयाँ भएको छ। दोस्रो कोरिन्थी 5:17 पद। अर्को एउटा समाचार, दुःखको समाचार, दुःखको समाचार हामी लुकाकै पुस्तक 2 अध्यायको 7 पदमा यसरी हेर्न सक्छौँ। तिनले आफ्नो जेठो छोरो जन्माइन्, अर्थात् मरियमले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। प्रभु येशू ख्रीष्ट संसारको मुक्तिदाता, राजाहरूको राजा, उहाँ जन्मनुभयो। तर दुःखको कुरा, येशू राजा जन्मिँदा पौवामा ठाउँै थिएन, गोठमा ठाउँै थिएन, कतै पनि ठाउँ थिएन। तर येशूसँग तपाईँ हाम्रो लागि सारा संसारका मानिसको लागि ठाउँ छ। उहाँले त सारा संसारको मानिसको लागि ठाउँ तयार गर्न जानुभएको छ। तर उहाँ जन्मिँदा भने हामी मानव जातिले एउटा पौवामा ठाउँ पनि दिन सकेनौँ। यहाँसम्म कि उनीहरूले भने, यसलाई क्रुसमा टाँग। तर प्रभुले भन्नुभयो, प्रभु क्षमा गरिदिनुहोस्, यिनीहरूले के भन्दैछन् यिनीहरूले जान्दैनन् भनेर प्रभु येशू भन्नुभयो। यो सुसन्देश लिएर आज हामी उठौँ। क्रिसमसको यही सुसन्देश सारा मानव जातिको उद्धारको निम्ति हो। गोठालोले त यो बुझेर प्रचार गरे, तपाईँ र म पनि प्रचार गरौँ। क्रिसमसको यो सुसन्देशलाई सारा जगतभरि भिजाउँ। प्रभुले हामी प्रत्येकलाई आशिष दिउँ। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।